हेमन्त सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
अब जस्तो यो प्रश्न गरिरहेकै प्रश्न होइन, अब सरकारको गर्ने काम एउटा भन्ने काम एउटा भइरहेको छ, प्रविधियुक्त नेपाल बनाउने कुरा हुँदा हुँदा यसमा चाहिँ हजुरको विचार र भनाइ के रहेको छ?
होइन, हामीले त नेपाल सरकारको नीति तथा कार्यक्रमबारे हामी त स्वागतै गरिसकेका छौँ क्यान महासङ्घको तर्फबाट। तर कस्तो छ भने अब यसमा सरकारले पनि सबैको जानकारीमा नभएर भएको स्थिति पनि म अहिले फिल गरेको छु। यसलाई हामी पहल गर्नुपर्छ, किनभने नीति र कार्यक्रममा सूचना प्रविधिलाई आत्मसात गर्ने, यसलाई बृहत्तर चाहिँ पुर्याउने र यसलाई एउटा संवाहकको रूपमा चाहिँ नि हरेक सेक्टरमा लिएर जाने जुन एउटा नीति जुन कार्यक्रमहरू आएको छ त्योसँग यो म्याच गर्न यथार्थ हो। किनभने इन्टरनेट बिनाको अब हामी परिकल्पना गर्न गाह्रो छ, इन्टरनेट बिनाको लाइफलाई ड्राइभ गर्न गाह्रो छ, इन्टरनेट बिना विकासलाई कल्पना गर्न गाह्रो छ। त्यसले गर्दाखेरि जुन किसिमको यो सर्भिस ट्याक्स बढाएको छ त्यो अनएक्सपेक्टेड हो म भन्छु, होइन, यो कल्पना गर्न पनि नसक्ने स्थिति हो। तर अब यो सरकारले गरेको डिसिजनमा अब हामीले त्यही भएर पत्रकार सम्मेलन पनि गऱ्यौँ र यसलाई हामी मन्त्रालयबाट प्राइम मिनिस्टरसम्म पनि पुग्नु पऱ्यो भने हामी पुग्छौँ र यसलाई इन्टरनेटलाई को पहुँचलाई आम जनता समक्ष पुर्याउने हो भने यो यस्तो टाइपको ट्याक्स चाहिँ नि नलगाए हुन्थ्यो र त्यसलाई ट्याक्सलाई नलगाइदिन हुन नै हामी यो अनुरोध गरेका हौँ र यसलाई जसरी पनि होस् हामी सहकार्य गरेर आयुष्मानसँग र सरकारसँग हामी सल्लाह पनि गर्छौँ र डिस्कसन पनि गर्छौँ, लबी पनि गर्छौँ कि यो ट्याक्सलाई हटाइदिनुहोस् भनेर।
अब जस्तो इन्टरनेट अघि यहाँले भनेको छ इन्टरनेट बिना केही कुरा पनि ड्राइभ हुन गाह्रो छ भन्नुभयो होइन, यसले गर्दाखेरि यो सरकारको यो डिसिजनले गर्दाखेरि होइन ग्राहकहरूमा र त्यसै गरी क्यानमा र अरू निकायहरूमा के चाहिँ असर पर्न जान्छ जस्तो लाग्छ हजुरलाई?
तपाईँले ठिक भन्नुभयो, क्यान महासङ्घ पनि यसको ग्राहकै हो, होइन। त्यसले गर्दाखेरि म के भन्छु भने यो सुविधा जुन इन्टरनेटको जुन देशभरि पुर्याउने नीतिमा यो ट्याक्स दिँदाखेरि जुन युजर लेभल छन्, आम जनता भनौँ या आम पब्लिकै भनौँ या त्यो सरकारी होस् या जोसुकै होस्, कहीँ न कहीँ यो एडिसनल फाइनेन्सियल आर्थिक भार हो यो म भन्छु। त्यो भारलाई अब कसले धान्न सक्छ? गरिब जनताले धान्न त सक्दैन। अब यो लग्जरियस वस्तु मात्रै बनाएर जाने हो भने त देश विकास कहिले गर्ने हो? त्यसकारण यो यस्तो टुल भइसक्यो सूचना प्रविधि र अझ खास गरेर इन्टरनेट सबैलाई चाहिने चिज भइसक्यो। त्यसले गर्दाखेरि इम्प्याक्ट सबैलाई पार्छ, त्यो धनी होस् या गरिब होस्। किनभने आज 10 रुपियाँ तपाईँसँग होस् या कोही गरिब मान्छेसँग होस्, त्यो 10 रुपियाँ हरायो भने तपाईँलाई पनि चित्त दुख्छ, त्यो गरिबलाई पनि चित्त दुख्छ। त्यसकारण यो सबैलाई इम्प्याक्ट बनाउने हो। त्यसले गर्दाखेरि यसलाई कुनै पनि हालतमा नेपाल सरकारले यसलाई हटाउनु नै पर्छ म भन्छु।
Thank you so much हामीसँग कुराकानी गरिदिनु।
धन्यवाद।
दिलीप सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद, धन्यवाद।
अब जस्तो नेपाललाई चाहिँ प्रविधियुक्त नेपाल बनाउने कुरा भइरहेको छ र त्यसको साथसाथै यसरी कर पनि बढाइएको छ होइन, अब सरकारको गर्ने कुरा एउटा र भन्ने कुरा एउटा देखिएको छ, यसमा हजुरको चाहिँ स्पेसली भनाइ के रहेको छ?
मेरो भनाइ के छ भने अहिलेसम्म यो दूरसञ्चार सेवा शुल्क भोइस होइन मोबाइल सेवामा लिइराखेको थियो, तर इन्टरनेट सेवामा लागू गरिएको थिएन र यो पल्ट यो बजेट मार्फत लागू गरिएको देखिन्छ। तर मेरो विचारमा चाहिँ यो गल्ती भएको हो। यो चाहिँ यसमा राम्ररी छलफल नभएर यो काम भएको हो र मलाई पक्का विश्वास छ कि हामीले यो कुरालाई उठाएपछि सरकारले यो रियलाइज गरेर यो करलाई हटाउनेछ।
अब जस्तो इन्टरनेट त एउटा बेसिक निड हो होइन, यो कर बढ्नुले गर्दाखेरि के ग्राहकहरू घट्नुहुन्छ त? बेसिक निड त हो नि त, यो त सबैलाई चाहिएको छ, घट्नुहुन्छ त या के छ?
मलाई लाग्छ हामीसँग भइसकेका ग्राहकहरू घट्दैनन्, तर नयाँ ग्राहकहरू चाहिँ आउने सम्भावना कम हुन जान्छ। किनभने शुल्क बढेपछि नयाँ ग्राहकहरूले जो ग्राहकले आजको दिनमा इन्टरनेटको प्रयोगै गरिरहेको छैन उहाँहरूलाई अलिकति बढी अप्ठ्यारो हुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तो यो हुँदाहुँदै अघि अवरोधको कुरा पनि आयो होइन, पोइन्ट वाइज के कस्तो अवरोध चाहिँ ग्राहकहरूले भोग्नुपर्छ र के कस्तो अवरोध चाहिँ यहाँहरूले भोग्नुपर्छ यो कर बढिरहँदाखेरि चाहिँ?
अब कर बढिरहँदा ग्राहकहरूले चाहिँ अब 13% एक्स्ट्रा पे गर्नु पर्यो इन्टरनेट सेवामा होइन। भनेपछि आजको दिनमा ग्राहकले 1000 रुपियाँ तिरिरहेछन् भने उनीहरूले चाहिँ 130 रुपियाँ थप तिर्नु पर्यो र त्यो हामीले लिने होइन, त्यो हामी सरकारलाई बुझाउने हो, भ्याट जस्तै होइन।
र हाम्रो लागि चाहिँ क्षति के हो भने हामी चाहिँ मुलुकभरि चाहिँ फाइबर नेटवर्क बिछाउँदैछौँ, हामी चाहिँ इन्टरनेट घर घरमा पुर्याउन कोसिस गर्दैछौँ र यो इन्टरनेट महँगिन गएपछि होइन ग्राहकहरू चाहिँ नयाँ कनेक्सन, नयाँ सेवा लिनबाट अलिकति हिचकिचाउँछन् कि जस्तो लाग्छ हामीलाई।
अब सरकारले पनि त पक्कै केही सोचेर नै बढाउनु भएको छ होला होइन, यसको कुनै गुड एस्पेक्ट छ कि यसको खालि यो ब्याड एस्पेक्टहरू मात्रै रहेको छ?
यसमा गुड एस्पेक्ट केही पनि छैन होइन, किनभने इन्टरनेट सेवाको पहुँच बढाउनु सरकारकै नीति हो र अन्तर्राष्ट्रिय मान्यता पनि यही हो कि इन्टरनेट सेवाको पहुँच बढेपछि त्यसले आफै देशको विकासमा चाहिँ सघाउँछ। भनेपछि सरकारको नीति पनि इन्टरनेट सेवाको पहुँच बढाउने हो, हाम्रो प्रयास पनि त्यही रहेको हो र यो करले चाहिँ त्यो कुराको अनुरूप काम गर्दैन।
Thank you so much हामीसँग कुराकानी गर्दै।
Thank you, thank you.
अब जस्तो नेपाललाई चाहिँ प्रविधियुक्त नेपाल बनाउने कुरा भइरहेको छ र त्यसको साथसाथै यसरी कर पनि बढाइएको छ होइन, अब सरकारको गर्ने कुरा एउटा र भन्ने कुरा एउटा देखिएको छ, यसमा हजुरको चाहिँ स्पेसली भनाइ के रहेको छ?
सरकारले आफ्नो नीति तथा कार्यक्रममा भरपुर प्रविधिको प्रयोग गरेर देशभरि यसलाई चाहिँ युटिलाइज गर्ने कुराहरू गरेको छ, जुन स्वागतयोग्य छ। तर यो भन्दा भन्दै र ब्रडब्यान्ड पोलिसी ल्यायो 2071 सालमा। ब्रडब्यान्ड पोलिसीले के भनेको छ भने घर घरमा इन्टरनेट पुर्याउन एउटा कुनै समय सीमा तोकेर चाहिँ नि हामी सबैकोमा चाहिँ घर घरमा पुर्याउँछौँ पनि भन्यो। र यो भन्ने अनि एकातिर चाहिँ फेरि 13% 81 एउटा चाहिँ नि टेलिकम सर्भिस चार्ज होइन, दूरसञ्चार सेवा शुल्क भनेर थपिदियो। यो थप्नु एकदमै चाहिँ अचम्मित भयौँ हामीहरू, किनभने यो एउटा इन्टरनेट जडानको चाहिँ एउटा गति देश पुरामा चाहिँ एउटा गतिको रूपमा गइरहेको थियो, यसले त्यसलाई चाहिँ पुरै ब्रेक लाउँछ जस्तो मलाई लागिरहेछ। किनभने यसले शुल्क महँगो गर्यो, 13% किन लिनुपर्ने, झन् घटाउन दबाब दिनुपर्ने, यो सेवाहरूलाई कसरी चाहिँ नि चुस्त र चाहिँ नि यसलाई अब अफोर्डेबल बनाउने भन्ने कुरामा लाग्नुपर्नेमा उल्टो 13%, त्यो पनि कुनै कन्सल्टेसन नगरिकन होइन, यो कुनै ल कसरी यसको प्लस के हो, यसको माइनस पोइन्ट के हो, प्रोज कन्स केही पनि चाहिँ नि सल्लाह नगरिकन एक रूपमा एकलौटी हिसाबले सरकारले ढ्याङ्ग लाएर चाहिँ नि 13% गर्नु यो त्यति मुनासिब पनि देखिँदैन र यो पुरै कन्फ्लिक्ट छ। कन्फ्लिक्ट केमा छ, एकातिर आफ्नो भाषण र आफ्नो कार्यपत्रहरूमा चाहिँ नि लेखाएको छ, अर्कोतिर जनतालाई सोझै 13%को चाहिँ नि भार थपिदिएको छ। के यो खालि ट्याक्स उठाउनको लागि मात्रै बस्या हो? यो त पूर्वाधार बनाउने कम्पनीहरू हुन्। इन्टरनेट सेवा प्रदायकले त पूर्वाधार पनि खडा गरेको छ, फाइबर अप्टिक्सको नेटवर्कको प्रयास छ, देशको कुना कुनामा इन्टरनेट लाने कामहरू गरिरहेको छ होइन। अनि यो हुँदा हुँदै पूर्वाधार बनाउँदा बनाउँदा उल्टो त्यसलाई चाहिँ पुरस्कृत गर्नुको सट्टा उल्टो ल अब जनतालाई अर्को 13% भार थपिदिउँ न, तिर्न सक्ला नि भनेर फेरि सबै तिर्न सक्ने अवस्थामा पनि छैनन्। आज हाम्रो कति चाहिँ नि दाजुभाइहरू बाहिर विदेशमा गएर काम गर्नुपर्ने अवस्था छ, उनीहरूले घरमा फोन गर्नुपर्छ, उनीहरूलाई इन्टरनेटको खाँचो छ, त्यही इन्टरनेटमा 13% थपेर के गर्न खोजेको? सो यो एउटा एकदमै ठुलो कन्फ्लिक्टिङ कुरा आएको छ।
अब यसमा ब्याड एस्पेक्ट मात्र छ कि या उहाँले गरेको कुरामा गुड एस्पेक्ट पनि केही रहेको छ?
यसमा केही पनि गुड एस्पेक्ट छैन, यसमा जिरो गुड एस्पेक्ट, यसमा सबै ब्याड छ। किन भन्दाखेरि त्यो जरुरी थिएन, हिजोसम्म जरुरी नभएको कुरा, जिरो केही पनि नभएको कुरा, कन्सल्टेसन नभएको कुरा कहिले पनि आएकै छैन। एक्कासी आएर यसको विकास गरौँ, यसलाई बढाउँ, यसलाई फैलाउँ, सबैको घर घरमा पुऱ्याउँ भन्ने कुरामा उल्टो 13% हाल्नुपर्ने जरुरी के थियो र यसमा किन कन्सल्टेसन भएन होइन? यो एक किसिमको चाहिँ अधिनायकवाद खालको कार्यक्रम किन आयो? यो चाहिँ एउटा गहिरो विषय छ हाम्रो लागि पनि बुझ्नुपर्ने।
अब इन्टरनेट एउटा बेसिक निड जस्तै भइसकेको छ होइन, यो चाहिँ अब यहाँहरूले कर घटाउनु पर्ने जुन दबाब यहाँले दिने कुरा गर्नुभएको छ त्यो जनताको लागि मात्र हुन्छ कि यहाँहरूको लागि पनि उपयुक्त हुन्छ, के हुन्छ?
यस्तो छ, अहिले हेर्नुभयो भने तपाईँको 4% हामीले रोयल्टी चाहिँ नि हाम्रो समग्र कमाइमै तिर्नुपर्छ होइन, कुल आयमै 4% हामीले तिर्छौँ सरकारलाई। त्यसपछि 2% रुरल ट्याक्स भनेर फेरि आरटिडिएफ भनेर 2% तिर्छौँ, त्यसपछि आएर यो अलग्गै 13% तिर्छौँ, त्यसमाथि फेरि भ्याट थपिएको छ, गर्दाखेरि करिब 34-35% को हाराहारीमा ट्याक्सेसन छ। यस्तो हेभी ट्याक्स गर्नुपर्ने हुँदैन, यो त प्रविधि हो, यसलाई चाहिँ नि अझै सरल तरिकाले घर घरमा दिन सक्ने वातावरण बनाउनु पर्ने होइन। हाम्रो टेलिडेन्सिटी बढाउने भने जस्तो इन्टरनेट डेन्सिटी बढाउनु पर्ने कुरा हो, तर किन यो उल्टो भयो? यो उल्टो हुनु भनेको राम्रो होइन भन्ने हाम्रो बुझाइ हो र यसले एउटा गति लिइसकेको इन्टरनेटमा केही ब्रेक लाग्छ कि भन्ने हाम्रो पनि शङ्का छ होइन। त्यो हुनु भनेको दुर्भाग्यपूर्ण हुन्छ।
अब जस्तो अघि मैले भने इन्टरनेट एउटा बेसिक निड भइसकेको छ होइन, के यो कारणले गर्दाखेरि ग्राहक घट्नुहुन्छ त? अब यो त it's a basic need नि त।
यस, ग्राहक नघट्ला तर ग्राहकलाई धेरै भार पर्छ। ग्राहकले पहिला धेरै इन्टरनेट लिन्छु, अब कम कम लिन्छु भन्ला होइन, धेरै समयको लागि लिन्छु भन्थ्यो होला, अब कम समयको लागि पहिला उसले कबुल गर्ला, एक वर्षको पहिले एकमुष्ट पैसा तिर्थ्यो भने उसले त्यो नसक्ला भन्दाखेरि सरकारलाई पनि यो आखिर ट्याक्सेसन उठाएर फाइदा होला, तर त्योभन्दा पनि समग्र रूपमा भल्युम बेसमा चाहिँ नि जब जनता जनता सबैको हातमा चाहिँ नि यो सबैको घर घरमा इन्टरनेट पुग्थ्यो तब फाइदा आखिर सरकारलाई नै थियो, आखिर फाइदा देशलाई नै थियो। त्यसले चाहिँ एक किसिमको प्रोडक्टिभिटी पनि बढाउँथ्यो है। आखिर जिडिपीमा डाइरेक्ट यसको असर पर्छ, जति ब्रडब्यान्ड बढ्छ त्यसको जिडिपीमा डाइरेक्ट असर पर्छ। यो वर्ल्ड ब्याङ्कको एउटा अध्ययनले पनि देखाइसकेको छ क्या। त्यस कारण हामीले यसलाई बढाउनुतिर लाग्नुपर्छ। यो एउटा नकारात्मक कदम भयो, यसलाई चाहिँ हामीले फेरि रिभर्स गर्नुपर्छ होइन, यसमा चाहिँ सबैको दबाब हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
Thank you so much हामीसँग कुराकानी गरिदिनु भयो।
धन्यवाद।
त्यस्तै हाम्रा क्यान महासङ्घका उपाध्यक्षज्यू, सचिवज्यू र सम्पूर्ण पत्रकारज्यूहरू, आज यो जुन हामी जोइन्टली पत्रकार जुन सम्मेलन गरेका छौँ त्यसको मेन थिम भनेको जुन हाम्रो नेपाल सरकारले जुन नीति तथा कार्यक्रम प्रस्तुत गरेका छ त्यो नीति तथा कार्यक्रम एकदम हामीले सराहनीय पहिले पनि भनेका छौँ र आज पनि भन्दैछौँ। र यसलाई अलिकति हामीलाई दुःख के लाग्यो भने नेपाल सरकारले घर घरमा हात हातमा मोबाइल र सूचना प्रविधिको विकास गर्ने जुन जमर्को लिएर अगाडि बढेको स्थिति छ, त्यसमा हामीले कहीँ न कहीँ यो ब्रोडब्यान्डमा जुन सर्भिस ट्याक्स लगाएको स्थिति छ त्यसले चाहिँ नि हामीलाई दुखित तुल्याएको छ र यसलाई कहीँ न कहीँबाट यो सूचना प्रविधिले एज अ होल कन्ट्रीलाई जुन विकासको गति दिन सक्छ त्यसमा कहीँ न कहीँ अवरोध भएको स्थिति हामीले बुझेको स्थिति छ। र त्यही अनुसार हामी एउटा यो पत्रकार सम्मेलन गर्ने एउटा जमर्को पनि गऱ्यौँ र यो प्रेस विज्ञप्ति म पढेर सुनाउन गइरहेको छु। Computer association of Nepal, CAN महासङ्घ र इन्टरनेट सेवा प्रदायक सङ्घ आइएसपानको संयुक्त प्रेस विज्ञप्ति। सरकारले आर्थिक वर्ष 2075-76 को बजेट मार्फत इन्टरनेट सेवामा दूरसञ्चार सेवा शुल्क लगाउने निर्णय गरेको छ। यसले सरकारको घोषित ब्रोडब्यान्ड नीतिलाई समेत असर पर्न जान्छ। सरकारले 2071 सालमा जारी गरेको राष्ट्रिय ब्रोडब्यान्ड नीतिमा ब्रोडब्यान्ड सेवा सहज र सुलभ बनाउन अन्तर्राष्ट्रिय सञ्जालमा पहुँच वृद्धि गर्ने उल्लेख छ। सर्वसाधारण उपभोक्ताहरूलाई लागि प्रारम्भिक ब्रोडब्यान्ड सेवा दस्तुर नेपालको प्रति व्यक्ति आयको 5%मा ल्याउने उल्लेख छ। नेपालमा ब्रोडब्यान्डको उपयोगमा अपेक्षित वृद्धि नहुनु नेपालीको कार्यशक्तिको कमी हो। अहिले इन्टरनेटमा दूरसञ्चार सेवा शुल्क नलगाउँदा समेत इन्टरनेट सर्वसाधारणको पहुँचमा त्यति धेरै पुग्न सकेको छैन। त्यसका लागि सरकारले इन्टरनेट सेवा प्रदायकलाई सहुलियत दिन पर्ने हो। सरकारले तयार गरेको नीतिको निर्देशन सिद्धान्तमै सबै खाले डिजिटल डिभाइड कम गर्न सुपथ मूल्यमा सेवा उपलब्ध गराउने कुरा स्वीकार गरिएको छ। सरकारले प्रदान गर्ने सेवा पारदर्शी, चुस्त, छिटो हुनका लागि इन्टरनेट सेवा अनिवार्य हुन्छ। अहिलेको अवस्थामा इन्टरनेट बिना सुशासनको कल्पनै गर्न सकिँदैन। सम्माननीय प्रधानमन्त्री केपी ओलीले समेत ल्यापटप चलाउन नसक्ने मन्त्रीलाई विदाई गर्ने भनेर सार्वजनिक घोषणा गरिसक्नु भएको छ। त्यस्तो अवस्थामा सरकारले ल्याउने बजेट, नीति, कार्यक्रम, कानुनहरू इन्टरनेट मैत्री हुनु आवश्यक छ। तर सरकारले भर्खरै सङ्घीय संसदमा सार्वजनिक गरेको बजेटले इन्टरनेटमा लगाउन घोषणा गरेको दूरसञ्चार सेवा शुल्क इन्टरनेटको विस्तारमा बाधा पुर्याउने खालको छ। इन्टरनेटमा यसअघि नै ग्रामीण दूरसञ्चार शुल्कको शुल्क 2%, रोयल्टी 4%, फाइबरमा भन्सार 15%, त्यस्तै तपाईँको ब्रडब्यान्डमा टिडिएस चाहिँ 10%, भ्याट 13% गरी 44% कर सरकारले लिँदै आएको छ। यी यावत शुल्कले इन्टरनेट महँगिँदै गएको स्थिति छ। अहिले थोपारिएको शुल्क समेत गर्दा इन्टरनेटमा 57% कर पुग्न जान्छ। अहिले थपिएको कर इन्टरनेट सेवा प्रदायकले उपभोक्ताबाटै उठाउने हो। यसले गर्दा उपभोक्तालाई ठुलो मार पर्न जान्छ। इन्टरनेट महँगो भए सर्वसाधारणको पहुँचमा पुग्दैन। इन्टरनेटको विस्तार नहुनु भनेको सरकारले चाहे जस्तो सुशासन काम हुन नसक्नु हो। पछिल्लो समय इन्टरनेट अति आवश्यक वस्तु भइसकेको छ। सरकारले बजेट मार्फत नै हरेक व्यक्तिको ब्याङ्क खाता हुने वातावरण तयार गर्ने भनेको छ। ब्याङ्किङ सेवामा नगदको कारोबारभन्दा डिजिटल कारोबारलाई सरकारले प्रोत्साहन गर्ने नीति लिएको छ।
डिजिटल कारोबार गर्न इन्टरनेट अति आवश्यक हुन्छ। सरकारले कर बढाउँदा इन्टरनेट महँगिएर यो आर्थिक अवस्था कमजोर भएकाले भन्दा हुने खानेले मात्र प्रयोग गर्न सक्ने लग्जरियस वस्तुको रूपमा हुने खतरा बढ्दछ। सरकारको यस्तो घोषणाले आम उपभोक्तालाई थप आर्थिक भार पर्न गई इन्टरनेटको मुख्य र मूल्य महँगो हुन जान्छ, जसले गर्दा सर्वसाधारण ग्राहकहरू इन्टरनेटको पहुँचबाट टाढिन्छन्। तसर्थ हामी सरकारसँग इन्टरनेटमा बढाइएको दूरसञ्चार सेवा शुल्क तुरन्त फिर्ता लिन दिन हुन आग्रह पनि गर्दछौँ। धन्यवाद। यसरी चाहिँ हामीले यो पत्रकार मित्रज्यूहरूबाट चाहिँ नि आफ्नो हरेक मिडियामा यसलाई चाहिँ नि अलिकति जोरदार तरिकाबाट यो आफ्नो लेखाइलाई प्रस्तुत गरिदिन हुन पनि अनुरोध गर्दछु। यहाँ आउनुभयो, धन्यवाद।
आजसम्म इन्टरनेट सेवामा दूरसञ्चार शुल्क सरकारले लगाएको छैन। तपाईँले मोबाइल फोनबाट कुरा गर्दाखेरि त्यसमा आजको दिनमा 11% दूरसञ्चार सेवा शुल्क भनेर सरकारले वसुल उपर गर्ने गरेको छ। त्यसलाई चाहिँ अब आउने बजेटले 13%मा पुर्याइदिएको छ। तर आजसम्म इन्टरनेट सेवामा यस्तो शुल्क लागेको थिएन। तर आगामी वर्षदेखि बजेट मार्फत यो शुल्क चाहिँ 13% इन्टरनेट सेवामा पनि लगाइदिएको छ। यो भनेको के हो भने जस्तै भ्याट तपाईँ तिर्नुहुन्छ 13%, 100 रुपियाँको शुल्क छ भने 13 रुपियाँ भ्याट चाहिँ हामीले हजुरहरूबाट ग्राहकबाट असुल गरेर सरकारलाई बुझाउँछौँ। त्यसै गरी अब हामीले 13% यो दूरसञ्चार सेवा शुल्क भनेर पनि छुट्टै वसुल गरेर सरकारलाई बुझाइदिनु पर्ने हुन्छ, होइन? भनेपछि सोझै आजको दिनमा इन्टरनेट सेवाको 1000 रुपियाँ छ भने हामीले 130 रुपियाँ छुट्टै नयाँ शुल्क चाहिँ ग्राहकबाट असुल गरेर सरकारलाई बुझाइदिनु पर्ने हुन्छ। यो हामीले दिने होइन, यसले सेवा प्रदायकलाई कुनै असर पार्ने होइन, तर हाम्रा आदरणीय ग्राहकहरूलाई यसले ठुलो मर्का पुर्याउनेछ, किनभने त्यो 13% चाहिँ ग्राहकले दिने हो। अब कुरा के हो भने सरकारले एकातिर भन्छ इन्टरनेटको पहुँच बढाउनु पर्यो, इन्टरनेटलाई सस्तो पार्नु पर्यो, डिजिटल डिभाइड जुन बनेको छ त्यसलाई घटाउनु पर्यो। हामीलाई प्रेसर दिन्छ सरकारले, तपाईँको महसुल महँगो भयो, सस्तो पार्नुहोस्। अर्कोतिर त्यही सरकारले चाहिँ यस्तो सेवा शुल्क लगाएर इन्टरनेटलाई महँगो पार्दैछ। यो कहाँको नीति हो, यो के सोचाइ हो, यो कुन मान्छेले गरेको म त बुझ्दिनँ, होइन? किनभने यो त कुनै मेलै खाँदैन। सरकारको नीति एउटातिर चाहिँ ब्रडब्यान्ड बढाउने हो, अर्कोतिर त्यसलाई महँगो पार्ने चाहिँ काम ती सरकारले गरिदिन्छ। हामी चाहिँ इन्टरनेट सेवा प्रदायकहरूले ग्राहकहरू बनाउने, इन्फ्रास्ट्रक्चर बनाउने। तपाईँ हेर्नुहुन्छ भने पछिल्लो एक वर्षमा इन्टरनेटको सेवा सस्तो भएको छ, गुणस्तर बढेको छ, त्यसको पहुँच पनि अधिराज्यभर धेरै ठाउँमा पुगेको छ र चाहिँ हामीले चाहिँ ब्यान्डविथ जुन स्पिड छ त्यो पनि धेरै बढाएका छौँ इन्टरनेट सेवा प्रदायकहरूले, होइन? यो सबै हामीले गर्दा गर्दै सरकारले चाहिँ यस्तो शुल्क लगाउनु भनेको के हो भने ग्राहकलाई, प्रयोगकर्तालाई चाहिँ निराश गर्ने काम हो यो, होइन? सो हाम्रो आग्रह के छ भने सरकारसँग ब्रोडब्यान्ड नीति अनुरूप, होइन, ग्राहकको इच्छालाई देखेर, ग्राहकको सहुलियतलाई देखेर यो शुल्क जुन लगाइदिएको छ त्यसलाई हटाइदिनु पर्यो, ताकि इन्टरनेट चाहिँ सर्वसाधारणको पहुँचमा पुगोस्। धन्यवाद।
प्रदायक सङ्घ दुवैलाई धन्यवाद र मलाई बोल्ने अवसरमा उद्घोषण गर्ने अवसर दिएकोमा धन्यवाद दिँदै यो कार्यक्रम यहीँ।